हामी सियोनको गीतबाट 149 नम्बर, 159 नम्बर समर्पण गर्छु प्रभु यो जीवन हामी गाउनेछौँ। समर्पण गर्छु
प्रभु यो जीवन तिम्रै सामर्थी हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बना। तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बना। समर्पण गर्छु प्रभु यो जीवन। म माटो तिमी कुम्हाले, तिम्रा सामर्थी हातले उठाऊ, हटाई चोखो बना, आफ्नो मनको अनुसार बना।
यता हेर न हौ यता।
म माटो तिमी कुम्हाले, तिम्रा सामर्थी हातले उठाऊ, दुर्गन हटाई चोखो बना, आफ्नो मनको अनुसार बना। प्रभु महिमा म तिम्रो गर्न चाहन्छु, नमुना योग्य व्यक्ति बना। प्रभु महिमा म तिम्रो गर्दा भन्न सकिन निकालिदेऊ। असल र फलारी हृदयमा जोगाइराख्ने सय गुणा फलाउने बोट बनाऊ। असल र फलारी हृदयमा जोगाइराख्ने सय गुणा फलाउने बोट बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन तिम्रै सामर्थ्य हातमा। तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बना। तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बना। समर्पण गर्छु प्रभु यो जीवन।
अब हामी दोस्रो गीत चाहिँ अतिरिक्तको सियोनको गीत अतिरिक्त 55 नम्बर मेरो हृदय अनुसारको मान्छे, हामी यो गीत गाउनेछौँ। मेरो हृदय
अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी बेहिसाब मूल त गरेकै हो, मेरो मनलाई तिमीले रुवाएकै हो। बेहिसाब मूल त गरेकै हो, मेरो मनलाई तिमीले रुवाएकै हो। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई नै बदलाइदियो। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई नै बदलाइदियो। यो मन पनि बदलेर आशिष दिने भयो। मेरो हृदय अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो। विजयको अनुकूल अवस्थामा नम्र बनी हारलाई स्वीकारिदियो। यही तिम्रो समर्पित जीवनले मेरो मनलाई जितिदियो। त्यही तिम्रो समर्पित जीवनले मेरो मनलाई नै जितिदियो।
क्षमा भयो। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। अनेकौँ चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। अनेकौँ चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। बलियो विश्वासमा रहेर यहाँ विजयी तिमी हुनु छ। बलियो विश्वासमा रहेर यहाँ विजयी तिमी हुनु छ। अन्तमा मेरो प्रिय तिमी दाउद झैँ मेरो मनको मान्छे बन्नु छ। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी।
हुन्छ, हुन्छ, आउनु हुँदैछ भाइजू।
सबैलाई जय मसीह। जतिजना अहिले हेलो बाइबल कोरस हुन्छ, हामी बाइबल कोरस पनि गाउँछौँ।
संसारमा
सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढ र मान दिनमा दिन जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई ना हो, वो दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey it to help you all the way. Oh, the best book to read is the Bible.
हुन्छ, अब हामी वचनको सेवा सुरु गरौँ है। सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
सुन्दैछु, अलिक जोरसे बोला।
ओके, हामी जतिजना पनि अहिले जुममा यो सेवामा उपस्थित हुनुभएको छ सबैलाई जय मसीह। अनि साथै अहिले यहाँ हाम्रो यहाँबाट चाहिँ गोसेन प्रेयर हाउसमा जो फेसबुक पेजमा अनि सँगसँगै जो कपरनौमा रहेको मण्डलीहरूको मध्येमा पनि जो फेसबुक पेजबाट जुन प्रकार लाइभ भइरहेको छ, तपाईँहरू सबैलाई जय मसीह। आउनुहोस्, आजको सेवा हामीले सुरु गरौँ। तर पहिले म थोरै आफ्नो परिचय दिन चाहन्छु। आज म तपाईँहरूको मध्येमा है यो पहिलोपल्ट तपाईँहरूको मध्येमा आएको छु र मेरो नाम चाहिँ जेसुरुन थापा हो। तपाईँहरूले मलाई है जेसुरुन नामले चिन्न सक्नुहुन्छ। र मेरो घर चाहिँ वास्तवमा चाहिँ नेपालमा कोटिवा, पश्चिम नेपाल कोटिवा कलसी प्रार्थना भवनबाट चाहिँ वास्तवमा म त्यहाँ चाहिँ फुल टाइम वर्करको सेवक म चाहिँ हो है। अनि यस प्रकारले अहिले चाहिँ म एलसदाई कालिम्पोङमा छु है। कति प्रकारको सेवकाई गर्ने क्रममा अहिले कालिम्पोङमा म रहेको छु र मेरो लागि प्रार्थना गरिदिनुहोस्। यो चाहिँ थियो मेरो छोटो परिचय है, परिचय म यति नै राख्दछु। र आउनुहोस्, आजको लागि हाम्रो जो वचन जो छ, हामीले चाहिँ जो हामीले भर्खरै गीत पनि गायौँ है, मेरो हृदय अनुसारको मानिस, यसबाट हामीले यो थिम जो छ, यो थिमलाई आज हामीले लिखिरहेका छौँ। प्रेरितको किताब 13 अध्यायको 22 पदलाई, प्रेरितको किताब 13 अध्याय 22 पद अनि त्यसपछि पहिलो सामुएलको किताब 13 अध्यायको 14 पद है। यो पद चाहिँ हाम्रो लागि आज आधार बन्नेछ है। दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस चाहिँ भएको थिए है। कस्तो प्रकारको मानिस दाउद थिए है? दाउद जस्तै परमेश्वरको हृदय अनुसारको मानिस आज हामी कसरी बन्नुपर्छ है, हामीमा कस्तो प्रकारको गुण आवश्यकता छ है, हामी कसरी प्रभुको है आत्मिक पथमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा परमेश्वर वचनबाट केही सल्लाह लिन्छौँ। यसै कारण पहिले आउनुहोस् है, हाम्रोमा यहाँ ब्रदर सामुएल हुनुहुन्छ, उहाँ पनि है प्रभुको सेवा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हामीहरूको लागि प्रेरित किताबबाट 13 अध्यायको 22 पदलाई पढिदिनुहुन्छ र हामीले प्रार्थनासहित सेवालाई सुरु गर्नेछौँ।
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
दाउदलाई खडा गर्नुभयो,
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो,
उनकै विषयमा उहाँले अर्थात् प्रभुले गवाही दिएर भन्नुभयो,
मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु,
मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु,
जसले मेरो सम्पूर्ण इच्छा पूरा गर्नेछ।
जसले चाहिँ मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ है। यो आजको लागि हाम्रो आधार पद हो। हामी प्रार्थना गरौँ। हाम्रो अति नै विशेषज्ञ दयालु परमेश्वर पिता, राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, जो सर्वोच्चमा विराजमान हुनुहुन्छ, जो साँच्चै नै परमेश्वर पिता आज हाम्रो सृष्टिकर्ता, हाम्रो पालनहार, हाम्रो तारणहार र परमेश्वर प्रभुजी हो, हाम्रो असल गोठाला, हाम्रो सबै प्रकारका खाँचो र आवश्यकतालाई पुरा गर्नुहुने प्रेमी परमेश्वर यहोवा यिरे तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दाखेरि फेरि पनि आज हाम्रो आत्मिक खाँचोलाई पुरा गर्न तपाईँले आज हामीलाई सङ्गतिमा ल्याउनु भएको छ। प्रेम पिता, तपाईँको वचन यो जो पढेर आएका छौँ प्रेरितको किताब 13 अध्यायको 22 पद, प्रेम पिता अब यस पदबाट तपाईँले हामीलाई जो कुराहरू बताउन चाहनुहुन्छ प्रभु मलाई सहायता पुर्याउनुहोस्। तपाईँको अनुग्रह माग्दछौँ। तसर्थ तपाईँको वचन लूकाको किताब 24 अध्यायको 45 पदलाई हाम्रो मध्येमा पुरा गर्नुहोस्। साँच्चै नै हाम्रो आँखा खोलिदिनुहोस् ताकि तपाईँको वचन, तपाईँले आज हामीप्रति राख्नुभएको विचार, तपाईँको सरसल्लाह हामीले जान्न, तपाईँको वचन यसै प्रकारले भजन सङ्ग्रह किताब 19 अध्यायको 14 पदलाई पनि प्रेमी पिता हाम्रो सही प्रकार मुखको शब्दहरू अनि हाम्रो तपाईँको वचनप्रतिको यो अध्ययन जो छ, मनन जो छ, तपाईँको नजरमा, तपाईँको दृष्टिमा ग्रहणयोग्य ठहरिन सकोस् प्रार्थना यही गर्दछौँ। सेवकाको विरुद्धमा आउने सही प्रकारको अन्धकार शक्तिहरूलाई तपाईँ विफल तुल्याउनुहोस्। तपाईँको वचन मत्तीको किताब 16 अध्याय 18 पद दाबी गर्दछौँ। परमेश्वर पिता तपाईँको अनुग्रह आशिष चाह गर्दै बिन्ती प्रार्थनालाई प्रभु श्री ख्रीष्ट नाम राख्छु, पिताले सुनै ग्रहण गरिबक्सियोस्।
आमेन।
आमेन।
आमेन। फेरि यसलाई पढिदिनुहोस्। अब चाहिँ हामीले पहिलो सामुएल किताब 13 अध्यायको 14 पदलाई पढ्छौँ। पहिलो सामुएलको किताब 13 अध्यायको 14 पदलाई।
तर अब तिम्रो राज्य टिक्ने छैन।
तर अब तिम्रो राज्य टिक्ने छैन। यो चाहिँ सामुएलले चाहिँ साउललाई भनेका थिए, जो चाहिँ इजरायलको पहिलो राजा थियो। अनि पढ्दै जानुहोस्।
परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ
परमप्रभुले आफ्नो लागि चाहिँ आफ्नो निम्ति एउटा हृदय अनुसारको मानिस खोज्नु भएको छ।
अनि आफ्नो प्रजामाथि अगुवा हुनका निम्ति परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ, किनभने जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो तिमीले पालन गरेका छैनौ।
हजुर हजुर। अब यहाँ चाहिँ हामीले पाउँछौँ दाउदको विषयमा प्रभुले भन्नुहुन्छ है, मेरो हृदय अनुसारको मानिस भनेर भन्नुभएको छ। साँच्चै नै दाउद चाहिँ एउटा हृदय अनुसारको मानिस है, परमेश्वरको एउटा मनको मानिस बन्न सके है। यो कुरा, यो विषयलाई आज हामीले हेर्नेछौँ।
र आउनुहोस् प्रेरित किताबमा 13 अध्यायमा, यहाँ चाहिँ यो जो पनि प्रेरितको किताब 13 अध्यायको विशेष प्रकारको केही ब्याकग्राउन्ड हामीले बुझ्नु पर्दाखेरि चाहिँ हामीलाई के थाहा लाग्छ भन्दाखेरि चाहिँ प्रेरित पावल जो थिए उसले चाहिँ आफ्नो यहाँ फर्स्ट मिसनरी जोर्नी चाहिँ उसले यहाँ चाहिँ सुरु गरेको छ। उसले आफ्नो जो पनि है जो उसको प्रचारको काम थियो, उसले आफ्नो मिसनरी यात्रा चाहिँ प्रेरितको किताब 13 अध्यायको है 6 पददेखि सुरु हामीले भएका देख्न सक्दछौँ। र जब पनि उसले यात्रा गर्दै गएको छ तब ऊ चाहिँ हामीले जस्तै 14 पदलाई पढ्दा के थाहा गर्छौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ पेर्गाबाट भएर चाहिँ एन्टिओकमा पावल त्यहाँ पुगे भन्ने कुरा पाउँदछौँ। र एन्टिओकको सभाघरमा अथवा अहिलेको समयमा भन्नुपर्दाखेरि चाहिँ अहिलेको है हाम्रो बुझ्ने शब्दमा भन्नुपर्दाखेरि चाहिँ मण्डलीमा त्यहाँ प्रेरित पावल चाहिँ 2 हप्ता गएर चाहिँ सेवा गरेको छ। आइतबार है, हुन त सभा दिन हो, सभा दिन शनिबार है, ऊ त्यहाँ गएर चाहिँ सेवा गरेको पाउँदछौँ। अनि विभिन्न प्रकारका वचनहरू दिएको हामी पाउन सक्दछौँ। र हामीलाई के देख्छौँ भन्दाखेरि चाहिँ प्रेरित पावलले मण्डलीमा त्यहाँ है एन्टिओकको सभाघरमा गएर चाहिँ प्रचार गरेको छ। दाउद चाहिँ मुख्य यहाँ चाहिँ एउटा चाहिँ मुख्य पात्र बनेको छ है। दाउदको सम्बन्धमा दाउदको वरिपरि रहेर दाउदलाई चाहिँ सेन्टरमा राखेर प्रेरित पावलले आफ्नो प्रचार चाहिँ यहाँ चाहिँ है गरेको पाउन सक्दछौँ। र हामीले जब पनि यो 13 अध्यायलाई पढ्छौँ त हामीले के थाहा गर्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पावलले चाहिँ 5 प्रकारको वचनहरू उसले प्रचार गरिरहेको छ। यहाँ चाहिँ है हामीलाई पढ्दाखेरि थाहा लाग्छ। 13 अध्यायको 15 पदलाई हामीले छिटो छिटो पढ्छौँ सबै कुरा सबै वचनहरूलाई, किनकि हामीले समय सक्नु छ है। 13:15 के पाउँछौँ भन्दाखेरि चाहिँ पावलले चाहिँ वर्ड अफ एक्जोर्टेसन प्रिच गरेको थियो है, अर्तीको वचनलाई चाहिँ उसले प्रचार गरेको थियो। पढ्नुहोस् यसलाई, पछाडिको भागलाई मात्रै पढिदिइहाल्नुहोस् किनकि हाम्रो लागि समय छैन।
हे मानिसहरू र भाइहरू हो, तपाईहरूसँग मानिसहरूको निम्ति केही अर्तीको वचन छ भने भन्नुहोस्।
यहाँ चाहिँ त्यहाँ एन्टिओकमा भएको सभाघरको जो पनि मानिसहरू थिए, भन्नुपर्दछ मुख्य जो अगाडिको जो अगुवा मानिसहरू थिए उनीहरूले पावललाई भनेको छ, तपाईँहरूमा यदि अर्तीको वचन छ भने हामीलाई भनिदिनुहोस्। अनि पावल खडा भएको हामीले त्यहाँ देख्न सक्दछौँ है। पहिलो चाहिँ उसले अर्तीको वचन प्रचार गरेको थियो। दोस्रो चाहिँ 26 पदमा पाउँछौँ, यो के पाउँछ भन्दा चाहिँ वर्ड अफ साल्भेसन है, उसले चाहिँ पावलले चाहिँ है मुक्तिको वचन प्रचार गरेको थियो। यसको पछाडि भागलाई पढिहाल्नुहोस्।
र तपाईहरूको बीचमा परमेश्वरको डर मान्नेहरू हो, तपाईहरूकै निम्ति यो मुक्तिको वचन पठाइएको छ।
यो मुक्तिको वचन उसले चाहिँ पावलले चाहिँ प्रचार गरेको थियो। तेस्रो कुरा चाहिँ 32 पदमा है ग्ल्याड टिडिङ्स उसले प्रिच गरेको थियो है, शुभ समाचार भनेको छ। 32 पदलाई पढ्नुहोस्।
अनि हामी तपाईहरूलाई यो शुभ समाचार सुनाउँछौँ।
तपाईँहरूलाई हामी यो शुभ समाचार सुनाउँछौँ। यो चाहिँ एउटा सुसमाचार भनौँ, सुसमाचार पावलले चाहिँ त्यहाँ प्रचार गरिरहेको छ। अर्को कुरा चाहिँ हामीले के पाउँदछौँ भन्दाखेरि चाहिँ फर्गिभनेस अफ सिन्स उसले चाहिँ प्रचार गरेको छ है, पापहरूको क्षमाको सम्बन्धमा वचन उसले त्यहाँ बोलेको छ। यो चाहिँ 38 पद 38।
यिनै मानिसद्वारा तपाईहरूलाई पापहरूको क्षमाको प्रचार गरिरहेको छ।
हजुर, पापहरूको क्षमाको प्रचार उसले गरिरहेको थियो। र सबैभन्दा मुख्य कुरा पावलले यहाँ बताउँदछ परमेश्वरको वचन अथवा प्रभुको वचन है, word of God, word of Lord भन्ने शब्द यहाँ छ अङ्ग्रेजीमा 44 पदमा हामीले पाउँदछौँ है। पढिदिइहाल्नुहोस् यसलाई पनि।
अनि अर्को विश्राम दिन झन्डै सारा सहर नै परमेश्वरको वचन सुन्नलाई भेला भयो।
परमेश्वरको वचन भनेको छ 46 पदमा नि परमेश्वरको वचन, तर जसै हामीले 48 र 49 मा पाउँछौँ यहाँ चाहिँ प्रभुको वचन भनेको छ है। परमेश्वर र प्रभुमा के भिन्नता पाउँछ भन्दा चाहिँ परमेश्वरले चाहिँ गड the फादरलाई बुझाउँछ भने प्रभुले चाहिँ गड the सनलाई चाहिँ बुझाउँछ। यो कुरा चाहिँ हामीले बाइबल पढ्दाखेरि चाहिँ जहिले पनि याद राख्नु पर्दछ है। यो चाहिँ पावलले चाहिँ यो प्रकारको वचनहरू प्रचार गरेको, तर जति पनि यो वचनहरू प्रचार गर्यो यहाँ चाहिँ सेन्टर है चाहिँ दाउदमा चाहिँ रहेको छ है। दाउदमा यस्तो प्रकारको जीवन उसले व्यतीत गरेको थियो, जसको कारणले गर्दाखेरि आज मण्डलीमा चाहिँ यो अर्तीको वचनहरू दाउदको जीवनबाट आज हामीले पाउँदछौँ है। दाउदको जीवनबाट आज हामीले मुक्तिको प्रचारको भइरहेको कुरा हामीले पाउँदछौँ है। दाउदको जीवन आज हामीले हेर्नु पर्दाखेरि चाहिँ है पुरानो नियममा हामीले हेर्नु पर्दा के थाहा गर्छ भने प्रभु येशू ख्रीष्ट नयाँ नियममा आएर बलिदान हुनुभयो, तर पनि दाउदले चाहिँ पुरानो नियममा भएको मानिस भए तापनि है धेरै ठाउँहरूमा है तपाईँको उद्धारको आनन्द मलाई फर्काइदिनुहोस्, तपाईँको उद्धार मलाई जान्न दिनुहोस् भन्ने प्रकारको प्रार्थना गरिरहेको है त्यस्तो प्रकारको है मानिस उनी चाहिँ थिए है। आज दाउदको जीवनबाट आज हामीलाई चाहिँ यस प्रकारले यो उद्धारको वचन प्रचार भइरहेको छ हो र सुसमाचार प्रचार भइरहेको छ। यसै प्रकारले हामीले हेर्छौँ भने दाउदको जीवनबाट आज हाम्रो मध्येमा चाहिँ पाप क्षमाको प्रचार आज भइरहेको छ, परमेश्वरको वचन प्रचार भइरहेको छ। आखिर दाउदमा यस्तो कुरा के थियो जसको कारणले गर्दाखेरि चाहिँ दाउद है यो प्रकारको मानिस बन्न सके, परमेश्वरको हृदय अनुसार है ऊ बन्न सके, परमेश्वरको मनलाई है एकदमै सन्तुष्ट पार्ने मानिस उनी बन्न सके। केही प्रकारको कुराहरू हामीले हेर्छौँ। दाउदमा भएको कति प्रकारको असल गुणहरू हामीलाई थाहा छ है। हामीले पहिलो शमूएल किताब आउनुहोस् 16 अध्यायको 18 पदलाई पढ्दा थाहा गरिहाल्छौँ। साँच्चै नै उनमा धेरै प्रकारको गुणहरू थिए है। साँच्चै नै असल असल गुणले क्यारेक्टरले भरिएका मानिस उनी थिए है। 16:18 जब हामीले पढ्छौँ यहाँ चाहिँ के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ उनी चाहिँ एकदमै सुन्दर व्यक्ति, अनि त्यसपछि यसै प्रकारले चाहिँ उनी चाहिँ एकदमै ज्ञानी व्यक्ति भनेको छ। पढ्नुहोस् त।
मैले बेथलेहेमी इसाईको एउटा छोरालाई देखेको छु जो बजाउनमा निपुण छन्,
ऊ चाहिँ बजाउनमा निपुण व्यक्ति थिए,
जो शूरवीर र योद्धा छन्,
सुरवीर थिए अनि योद्धा थिए।
जो काम कुराहरूमा समझदार र रूपवान मानिस छन्
काम कुरामा चाहिँ समझदार मानिस थिए, ऊ चाहिँ एकदमै ज्ञानी मानिस थिए अनि रूपवान मानिस उनी थिए
अनि परमप्रभु उनको साथमा हुनुहुन्छ।
अनि परमेश्वर चाहिँ उनको साथमा हुनुहुन्थ्यो है। यो पाँचवटा गुण हामीले देख्यौँ। अरू हेर्नु पर्दाखेरि चाहिँ हामीले पहिलो शमूएल किताब 17 अध्यायको 34 पदमा है, फर्स्ट शमूएल च्याप्टर 17 भर्स 34 मा पाउँछौँ। उनी चाहिँ एउटा बहादुर है, एकदमै निडर, एउटा कोरेजियस ब्रेभ है ऊ चाहिँ सेफर्ड थियो है। जसको विषयमा भन्नुपर्दाखेरि चाहिँ उसले आफ्नो भेडाहरूलाई बचाउनु पर्दाखेरि चाहिँ ऊ चाहिँ सिंहसँग भालुसँग पनि है एकदमै साहससित लडाइँ गरेको पाउन सक्दछु। पढ्नुहोस्।
तब दाउदले शाऊललाई भने, तपाईको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थ्यो अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगलबाट पाठो लिएर जान्थ्यो। तब म निस्केर त्यसको पछि लाग्थे र त्यसलाई हिर्काउँथे र यसलाई त्यसको मुखबाट छुटाउँथे। अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथे, त्यसलाई हिर्काउँथे र त्यसलाई मार्थे।
हजुर, यो प्रकारको बहादुर व्यक्ति ऊ चाहिँ थियो हो, एउटा बहादुर, एउटा निडर गोठालो ऊ चाहिँ थियो। अर्को कुरा हामीले 18 अध्यायमा पाउँछौँ। सबै 18 अध्यायमा चाहिँ हामीले एउटा किवर्ड चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ भेरी वाइजली है, दाउदले चाहिँ एकदमै बुद्धिमानी काम, बुद्धिमानीसित बुद्धिमानी चाल चले भन्ने कुरा पाउँछौँ है। अब यो वचन चाहिँ हामी पढ्दैनौँ, समय रहँदैन। फेरि 18 अध्यायको 5 पदमा, 14मा, 15 पदमा, 30 पदमा घरिघरि दाउदले चाहिँ बुद्धिमानीसित है व्यवहार गरे, बुद्धिमानीसित चले भन्ने कुरा पाउँदछ। एउटा बुद्धिमानी मानिस, वाइज मानिस ऊ चाहिँ थियो है। अर्को कुरा यस्तै प्रकार हेर्दै जाँदा हामी धेरै कुरा पाउँछौँ। एउटा चाहिँ म बताउँछु अब चाहिँ उसले चाहिँ परमेश्वरको डर चाहिँ मान्ने गर्दो रहेछ। दोस्रो शमूएल किताब 6 अध्यायको 9 पदमा यो कुरा पाउँदछौँ। दाउदको विषयमा भनिएको छ एउटा परमेश्वरको डर मान्ने है व्यक्ति। 6 अध्यायको 9 पद
अनि दाउद त्यस दिन परमप्रभुदेखि भयभीत भएर भने,
यति नै राख्नुहोस् है। दाउद त्यस दिन परमप्रभुदेखि भयभीत भए है। साँच्चै नै दाउद चाहिँ यस प्रकारले परमेश्वरको डर राख्ने व्यक्ति चाहिँ थिए है। र हामीले हेर्छौँ यहाँ चाहिँ अब दाउदमा यस्तो प्रकारको असल गुणहरू चाहिँ थिए हो। र अब हामीले चाहिँ हेरौँ आखिर दाउदमा र हाम्रो प्रभु येशू ख्रीष्टमा कस्तो प्रकारको समानताहरू छ त है, के कुन कुन कुराहरूमा लाइकनेस है छ त, जसको कारणले गर्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ दाउद चाहिँ मेरो मन अनुसारको मानिस हो है। हामीले हेरौँ, हामीले विशेष प्रकारले चारवटा सम्बन्ध पोइन्टमा हामीले हेर्छौँ है, दाउद र हाम्रो प्रभु येशू ख्रीष्टमा के के कुरामा समानता छ है, यसलाई हेर्छौँ। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अनि हामीले प्रभु येशू ख्रीष्टले जुन प्रकारले है क्रुसमा हुँदाखेरि चाहिँ उहाँले जो सातवटा वचनहरू जो बोल्नु भएको छ त्यो सातवटा वचनले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो प्रकारको सात प्रकारको हृदयहरू बुझाउँदो रहेछ त, त्यसलाई हामीले हेर्छौँ। अनि आजको सेवा चाहिँ हामीले यस प्रकारले शेष गर्नेछौँ। र आउन सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के पाउँदछौँ भन्दा चाहिँ दाउद र हाम्रो प्रभु येशू ख्रीष्ट यहाँहरू दुवैजना चाहिँ गोठालो हुनुहुन्थ्यो है। हामीले भर्खर पढिहाल्यौँ दाउद चाहिँ एउटा कस्तो खालको गोठालो थियो भन्दाखेरि चाहिँ हो ऊ चाहिँ निडर गोठालो थियो। अनि हाम्रो प्रभु येशू ख्रीष्ट पनि गोठालो हुनुहुन्छ। यूहन्ना किताब सुसमाचार 10 अध्यायको 11 पदमा है यहाँ हामीले देख्न सक्दछौँ प्रभुले आफ्नै सम्बन्धमा भन्नुहुन्छ। यूहन्ना किताब 10 अध्याय 11 पद, I am the good shepherd है, पढ्नुहोस् त।
असल गोठाला म नै हुँ।
असल गोठालो चाहिँ म नै हो।
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
यो प्रकारको प्रभुले गवाई दिनुहुन्छ, म गोठालो हो। र दाउदको विषयमा हामीले हेऱ्यौँ, दाउद पनि एउटा असल अनि बहादुर गोठालो चाहिँ थिए। अब हामीले हेर्नेछौँ दाउद चाहिँ यस्तो व्यक्ति थिए जसले चाहिँ है अहिले आफ्नो भेडाहरूलाई बचाउनु पर्यो भने है जस्तै प्रकारको जन्तुहरूसँग पनि है एकदमै जङ्गली प्राणीहरूसँग पनि ऊ चाहिँ हो भिड्न पछि पर्दैन थिए। यो कुरा हामीले पढिसक्यौँ, अब हामी हेर्दैनौँ।
त्यो पदलाई पढ्दैनौँ। हामीले प्रभु येशू ख्रीष्टको सम्बन्धमा हेर्छौँ भने पनि प्रभुले आज हामीलाई विभिन्न प्रकारको है पाप अधर्मबाट हामी कहीँ गिर्छौँ कि, कहीँ हामी लडिहाल्छौँ कि, है हामी ब्याकस्लाइड हुन्छौँ कि भनेर हाम्रो लागि प्रभुले निरन्तर रूपमा प्रार्थना गरिदिइरहनुहुन्छ। जसरी प्रभुले चाहिँ हो उहाँको आफ्नो जो है दास चेला जो पत्रुस थियो उहाँको सम्बन्धमा प्रार्थना गर्नुभयो। लुका किताब 22 अध्यायको 31 र 32 पदमा यहाँ पाउँछौँ, प्रभुले भन्नुहुन्छ, Simon, Simon, behold, Satan hath desired to have you, but I have prayed for thee. पढ्नुहोस् त।
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर गहुँ जस्तै निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रो निम्ति प्रार्थना गरेको छु।
हजुर। तर मैले चाहिँ तिम्रो निम्ति प्रार्थना गरेको छु। I have prayed for thee. यहाँ चाहिँ दी भन्ने जो छ ग्रिकमा चाहिँ हामीले चाहिँ सिङ्गुलर नभएर प्लुरल है, र एक वचन नभएर बहुवचनमा लेखेको कुरा पाउँदछौँ। साँच्चै नै प्रभुले आज हाम्रो लागि चाहिँ हो आज यस प्रकारले प्रार्थना गरिरहनु भएको छ। शत्रुले शैतानले आज हामीलाई साँच्चै नै गहुँ जस्तै निफन्न चाहन्छ, तर प्रभु आज हाम्रो पक्षमा भइकन है लडिरहनुहुन्छ है, प्रार्थनामा उहाँ चाहिँ यस प्रकारले सङ्घर्ष गर्नुहुन्छ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट मल्कीसेदेकको रीति अनुसारको है प्रधान महापुजारी हुनुहुन्छ, जसले आजको दिनमा है हाम्रो लागि चाहिँ निरन्तर रूपमा परमेश्वरको सामुन्ने चाहिँ प्रार्थना गरिरहनुहुन्छ हो। र अर्को कुरा चाहिँ हामीले के पाउँदछौँ भन्दाखेरि चाहिँ उनीहरूको यो दुवै दाउद र प्रभु येशू ख्रीष्टमा चाहिँ एउटा चाहिँ सबैभन्दा राम्रो गुण, असल गुण चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ है दाउदले पनि अनि हाम्रो प्रभु येशू ख्रीष्टले पनि जो आफ्नो बगालको भेडाहरू थिए तिनीहरूलाई चाहिँ मेरो हो, मेरो यो चाहिँ हक हो भनेर चाहिँ कहिले भन्नु भएन है। दाउदले भन्दछ तपाईँको दासले हो आफ्नो पिताको भेडाहरू चाहिँ हेरचाह गर्दथ्यो भनेर भन्छ। पहिलो शमूएल किताब 17 अध्यायको 34 पदलाई पढ्नुहोस् त। पहिलो शमूएल किताब 17 अध्याय च्याप्टर 17 भर्स 34।
तब दाउदले साउललाई भने,
दाउदले साउललाई भने,
तपाईको दासले आफ्ना बाबुका भेडाहरूको गोठाला गर्थ्यो,
तपाईँको दासले है आफ्नो बुबाको चाहिँ आफ्नो बाबुको है भेडाको गोठालो गर्दथ्यो भनेर भनेको छ। अनि प्रभु येशू ख्रीष्टले पनि यही बताउनुहुन्छ यूहन्नाको सुसमाचार 17 अध्याय च्याप्टर 17 भर्स 6 मा हो।
मैले ती मानिसहरू कहाँ तपाईको नाम प्रकट गरिदिएको छु, जसलाई तपाईले यस संसारबाट मलाई दिनुभयो।
हजुर, जसलाई तपाईँले यस संसारबाट चाहिँ मलाई दिनुभयो अनि
तिनीहरू तपाईका थिए
तिनीहरू तपाईँका थिए,
अनि तिनीहरूलाई तपाईले मलाई दिनुभयो
तिनीहरूले तपाईँले चाहिँ मलाई दिनुभयो
अनि तिनीहरूले तपाईको वचन पालन गरेका छन्।
है। प्रभुले यो कुरा बताउनुहुन्छ। 17 अध्याय प्रभुको प्रार्थना थियो र पहिले उहाँले यो कुरा बताउनुहुन्छ, यी चेलाहरू चाहिँ तपाईँको हुन् है। अनि त्यसपछि उहाँले आफ्नो चेलाहरूको सम्बन्धमा प्रार्थना गर्दै जानुहुन्छ है। पहिलो हामीले चाहिँ लाइकनेस हेऱ्यौँ दुवैमा है, हाम्रो दाउदमा अनि त्यसपछि प्रभु येशू ख्रीष्टमा लाइकनेस समानता है के थियो भन्दाखेरि चाहिँ उहाँहरू दुवैजना चाहिँ गोठाला थियो, असल गोठाला थियो। र हामीले उहाँहरूको जीवनलाई हेर्दै जान्छौँ भन्दाखेरि चाहिँ गोठालाहरूलाई बचाउनु पर्दाखेरिको सम्बन्धमा है म नाश भइजान्छु हे प्रभुज्यू, तर यी गोठालाहरूले केही गरेका छैन, उनीहरू निर्दोष छ, उनीहरूलाई चाहिँ तपाईँ छुटाइदिनुहोस्, छोडिदिनुहोस् भन्ने प्रकारको निवेदन गरेको पनि पाउँदछौँ। अब यो वचन चाहिँ भनिरहेको छु, पढ्दैनौँ। दोस्रो शमूएल किताब 24 अध्यायको 17 पदमा पाउँछौँ, दाउदले यो प्रकारको निवेदन त्यहाँ गरेको छ। अनि प्रभु येशू ख्रीष्टले यही प्रकारको निवेदन गर्नुहुन्छ है। यूहन्ना किताब 18 अध्यायको 8 र 9 है प्रभुले भन्नुहुन्छ है त्यहाँ ती रोमी साम्राज्यका त्यो सिपाहीहरूलाई ठिकै छ, पढिदिइहाल्नुहोस्।
येशूले जवाब दिनुभयो, म उही हुँ भनी मैले तिमीहरूलाई भनेको छु।
हजुर,
यसकारण तिमीहरू मलाई खोज्छौ भने यिनीहरूलाई चाहिँ जान देऊ।
यिनीहरूलाई चाहिँ जान दियो।
तपाईले मलाई जति जान दिनुभयो तिनीहरूमध्ये कसैलाई पनि मैले हराइन भनी उहाँले भन्नुभएको वचन पूरा होस् भनेर नै यस्तो भयो।
हजुर, है यहाँ चाहिँ के पाउँदछ भन्दाखेरि चाहिँ गोठालाको कति राम्रो गुण हामीले पाउँदछ है। यी भेडाहरूलाई छोडिदिनुहोस्, बरु मलाई है आफैलाई आफैलाई यहाँ चाहिँ बलिदान हुनको निम्ति कष्टमा पर्नको लागि चाहिँ सुम्पिएको कुरा पाउँदछौँ। र अर्को कुरा चाहिँ हामीले दुईजनामा चाहिँ प्यारालिजम अथवा लाइकनेस समानता चाहिँ के कुरा पाउँदछ भन्दा चाहिँ दाउद र हाम्रो प्रभु येशू ख्रीष्ट दुवैजना चाहिँ भविष्यवक्ता थिए हो, हुनुहुन्छ। दाउदको सम्बन्धमा हेर्नु पर्दाखेरि चाहिँ वास्तवमा दाउदले है हामीले कति प्रकार भजनहरू पाउँदछौँ है, विभिन्न प्रकार भजनहरू उसले लेखेका थिए, गाएका थिए। ती भजनहरूमा दाउदले चाहिँ प्रभु येशू ख्रीष्टको दुःखको सम्बन्धमा है प्रभु येशू ख्रीष्टले कस्तो प्रकारको दुःख भोग्नुहुन्छ है भन्ने सम्बन्धमा चाहिँ भविष्यवाणीको गीत उसले चाहिँ त्यहाँ चाहिँ लेखेका थिए।
है, आत्मामा प्रेरित भइकन यो प्रकार भविष्यवाणीको जो मसियानिक प्रोफेट अथवा प्रोफेसी साम भनेर भन्दछ है, यो सम्बन्ध हेर्नुपर्दा भजन सङ्ग्रह किताब 22 अध्यायमा पाउँदछौँ है, भजन सङ्ग्रह किताब 69 है 69 मा पाउँदछौँ। यसै प्रकारले हेर्दै जानुपर्दा 39 मा पाउँछौँ है, साम 16 मा पाउँछौँ। यो सबै प्रकारको सामहरू चाहिँ है मसियानिक साम चाहिँ थियो है, जहाँ चाहिँ दाउदले चाहिँ यो भजन गाउँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको सम्बन्धमा चाहिँ है भविष्यवाणी गरेको देख्दछौँ हामीले चाहिँ। अनि हाम्रो प्रभु येशू ख्रीष्ट पनि साँच्चै नै एउटा चाहिँ है भविष्यवक्ता चाहिँ हुनुहुन्छ है, एउटा प्रोफेट चाहिँ हुनुहुन्छ। यसको सम्बन्धमा हामीले हेर्नु पर्दाखेरि चाहिँ व्यवस्था विवरणको किताब 18 अध्यायको 18 पदमा पाउँछौँ है। यहाँ चाहिँ मोशालाई प्रभुले भन्नुहुन्छ, तिमी जस्तै एउटा भविष्यवक्ता खडा म गर्नेछु, जसको विषयमा भन्दाखेरि चाहिँ प्रभुले चाहिँ वास्तवमा चाहिँ है हाम्रो प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ भन्नुभएको थियो। पढिदिइहाल्नुहोस्।
म तिमीहरूका निम्ति तिमीहरूका दाजुभाइहरूको बीचबाट तिमी जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु।
अब अर्को लाइकनेस हामीले के देख्दछौँ भन्दाखेरि चाहिँ है दाउद राजा पनि एउटा चाहिँ प्रिस्टको भूमिका उसले निर्वाह गरेको थियो। वास्तवमा दाउद चाहिँ पुजारी थिएनन्, तर दाउदले चाहिँ पुजारीले गर्नुपर्ने काम कर्तव्यहरू गरेका थिए। पुजारीको दुईटा काम हुन्छ, एउटा मन्दिर सम्हाल्नु, तर मन्दिर सम्हाल्ने मन्दिरमा बसेर उसले के गर्नु पर्दथ्यो भन्दाखेरि चाहिँ एउटा त परमेश्वरको है निरन्तर रूपमा जो बलिदानहरू हुन्थ्यो त्यो चढाइरहनु पर्थ्यो है, मतलब त्यहाँ चाहिँ परमेश्वरको आराधना उसले गरिरहनु पर्थ्यो है, परमेश्वरको उपासना उसले गर्नु पर्दथ्यो भने अर्को पुजारी काम चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ प्रार्थना गर्नु चाहिँ हुन्थ्यो। दाउदको जीवनमा हामीले कुराहरू पाउँदछौँ है। भजन सङ्ग्रह किताब 55 अध्यायको 16 र 17 पदमा पाउँदछौँ। दाउदले जहाँ भन्छन् है हर समय 3 पल्ट भन्ने कुरा गरेको छ, म चाहिँ के गर्दछु, प्रभुमा चाहिँ प्रार्थना गर्दछु। पढ्नुहोस्
17।
55 Psalm 55 16 17।
तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु
तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु
अनि परमप्रभुले मलाई बचाउनु हुनेछ।
अनि परमप्रभुले मलाई बचाउनु हुनेछ।
बेलुका, बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु।
हजुर, राखिदिनुहोस्। हामीले पाउँदछौँ दाउदले चाहिँ प्रार्थना गरेको कुरा हामीले पाउँदछौँ। र अर्को कुरा चाहिँ हामीले के पनि देख्दछौँ भन्दाखेरि चाहिँ दाउदले परमेश्वरको आराधना उपासना गर्दथे। भजन सङ्ग्रह किताब 145, Psalm 145 1 पदमा पाउँदछौँ है, हरेक समय म परमेश्वरको है प्रशंसा गर्नेछु। 2 पदमा अनन्त अनन्तसम्म है परमेश्वरको जय जयकार म गरिरहनेछु भन्ने कुरा उसले बताउँदछ। पढिदिनुहोस् यसलाई पनि।
हर दिन म तपाईँलाई धन्यको भन्नेछु र सदा सर्वदा तपाईँको नामको प्रशंसा गर्नेछु।
हजुर, सदा सर्वदा है दाउदले चाहिँ यस प्रकारले उसको जीवनबाट चाहिँ परमेश्वरको है महिमा उसले गरिरहेको थियो, प्रशंसा गरिरहेको थियो अनि प्रार्थना गरिरहेको थियो। पुजारीको गुण अथवा पुजारीको उसले चाहिँ कर्तव्य पुरा गरिरहेको थियो। अनि यसै प्रकारले हाम्रो प्रभु येशू ख्रीष्ट पनि असल पुजारी हुनुहुन्छ। हिब्रू किताब 3 अध्याय 1 पदलाई अनि हिब्रूको किताब 5 अध्यायको 10 पदमा पढ्दा थाहा गर्छौँ। हिब्रू किताब हिब्रू च्याप्टर 5 भर्स 10 लाई हामीले पढ्छौँ। उहाँ चाहिँ मल्कीसेदेकको रीति अनुसारको पुजारी हुनुहुन्छ। पढिदिनुहोस्।
यसकारण म त्यस पुस्तासँग दुखित भए।
हजुर, 5:10।
3:10 होइन। र परमेश्वरबाट मेल्कीसेदेकको रीति मुताबिकको पुजारी भन्ने नाम पाउनुभयो।
प्रभु येशू ख्रीष्टको सम्बन्धमा यहाँ कुरा गरिएको छ। मल्कीसेदेकको रीति अनुसारको चाहिँ पुजारी भनेर भनेको छ। र प्रभुले पनि हाम्रो प्रभु येशू ख्रीष्ट जब पृथ्वी तहमा उहाँ हुनुहुन्थ्यो, जब उहाँले सेवा गरिरहनु भएको थियो, त्यति बेला उहाँले चाहिँ परमेश्वरलाई महिमा पनि दिइरहनु भएको थियो है। 17 अध्याय यूहन्ना किताब 4 पदमा पाउँदछौँ, यहाँ जहाँ प्रभुले भन्नुहुन्छ I have glorified thee on the earth, है मैले तपाईँलाई चाहिँ पृथ्वीमा चाहिँ महिमा तुल्याएको छु अथवा महिमा दिएको छु। पढिदिनुहोस्।
मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु। तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरी सिध्याएको छु।
हजुर, आइदिन राखिदिनुहोस् है। हामीले पाउँदछौँ है प्रभु येशू ख्रीष्ट र दाउदमा अर्को समानता चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँहरू दुवैजना चाहिँ एउटा पुजारी उहाँहरू हुनुहुन्थ्यो है। साँच्चै नै आज हामी पनि यदि दाउद जस्तै परमेश्वरको हृदय अनुसारको मानिस बन्न चाहन्छौँ भने आज हामीले सबैभन्दा पहिला त हामीले हेऱ्यौँ एउटा असल गोठालोको भूमिका आज निर्वाह गर्नुपर्छ भने दोस्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा पुजारी हामी बन्नुपर्दछ। साँच्चै नै पहिलो पत्रुस किताब 2:9 हामीले पाउँदछौँ एउटा राजकीय पुजारी भन्ने कुरा पाउँदछौँ। त्यहाँ चाहिँ है परमेश्वरले आज हामीलाई पुजारीको रूपमा नियुक्त गर्न चाहनुहुन्छ, जसबाट चाहिँ परमेश्वरले आज हामीबाट चाहिँ उहाँले आफ्नो महिमा अनि निरन्तर प्रार्थना गरेको परमेश्वरले चाहिँ है आज हाम्रो जीवनबाट उहाँले यो कुरा खोजिरहनु भएको छ। तेस्रो कुरा उहाँहरूको सम्बन्धमा चाहिँ एउटा समानता के पाउँदछ भन्दा दुवैजना राजा हुनुहुन्थ्यो। दाउद राजा थिए, हामीलाई थाहा छ।
हो। र हाम्रो प्रभु येशू ख्रीष्ट पनि राजा हुनुहुन्छ है। प्रकाश किताब 17 अध्यायको 14 पदमा पाउँदछौँ है, प्रभुहरूका प्रभु हाम्रो प्रभु येशू ख्रीष्टको विषयमा भन्दैछ यहाँ चाहिँ, अनि राजाहरूको राजा भनेर चाहिँ भनेको छ। अनि त्यही प्रकाशित किताब 19 अध्यायको 16 पदमा पाउँदछौँ, यो चाहिँ प्रभुको चाहिँ सेकेन्ड कमिङको सम्बन्धमा कुरा गरेको छ। अनि उहाँलाई यस प्रकारले परिचय दिँदाखेरि त्यहाँ भनिरहेको छ है, किङ अफ किङ्स भन्ने शब्द त्यहाँ चाहिँ लगाइरहेको छ। पढिदिनुहोस् त 19 को 14 पदलाई, 16 पदलाई।
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नाम लेखिएको छ।
हजुर, साँच्चै नै राजाहरूका राजा भन्ने कुरा हामीले पाउँदछौँ। र दाउदको जीवनमा हेर्नुपर्दा दाउद चाहिँ आफ्नो जीवनकालमा चाहिँ 3 पल्ट उसे राजा अभिषेक भएको थियो र हामीले यो कुरा देख्दछौँ है। पहिलो सामुएलको किताबमा हामीले थाहा गर्दछौँ 16 अध्यायको 11 पदमा सबैभन्दा पहिले उसे आफ्नो भाइहरूको मध्येमा उसे अभिषेक भएको छ राजाको लागि चाहिँ। पढिदिनुहोस् त यसलाई छिटो छिटो।
तब शमूएलले यिशैलाई भने, के तिम्रा सबै छोराहरू यति नै हुन्? अनि तिनले भने, कान्छा चाहिँ अझै बाँकी छ, अनि हेर्नुहोस् उसले भेडाहरू चराउँछ। अनि शमूएलले यिशैलाई भने, कसैलाई पठाऊ, उसलाई ल्याऊ, किनभने ऊ यहाँ नआउन्जेल हामीहरू खानालाई रिङ्गै बस्नेछौँ।
अनि 12 पदमा पाउँछौँ त्यहाँ सामुएलले चाहिँ है त्यहाँ चाहिँ के गर्छ, दाउदलाई चाहिँ अभिषेक गरेको छ भाइहरूको मध्येमा, घरमा चाहिँ उसको अभिषेक भयो सबैभन्दा पहिला। त्यसपछि चाहिँ उसलाई चाहिँ दाउदलाई चाहिँ परमेश्वरले चाहिँ यहुदामा अभिषेक गर्नुभएको छ। दोस्रो सामुएल किताब 2 अध्याय 4 पदमा यो कुरा हामीले थाहा गर्दछौँ। दोस्रो सामुएल च्याप्टर 2 भर्स 4 मा यहाँ चाहिँ के देख्दछौँ भन्दा चाहिँ प्रभुले उसलाई चाहिँ दाउदलाई चाहिँ यहुदाको कुलको बिचमा चाहिँ अभिषेक गर्नुहुन्छ राजाको लागि। त्यसपछि दोस्रो सामुएल किताब 5 अध्यायको 3 पदमा हेर्छौँ, त्यसपछि परमेश्वरले चाहिँ दाउदलाई चाहिँ इजरायलको मध्येमा चाहिँ राजा अभिषेक गर्नुहुन्छ। यसबाट हामीले के थाहा गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको जो पनि आत्मिक पथमा बढ्नु पर्दाखेरि चाहिँ घरबाट आज हाम्रो सुरु हुन्छ है। घरबाट आज हामी चाहिँ बढ्दै जानुपर्छ। र यहुदा कुल जो छ यसले चाहिँ आज हाम्रो स्थानीय मण्डली है, एउटा हाम्रो जो पनि स्थानीय मण्डली छ यसलाई बताउँदछ। हाम्रो सेवा चाहिँ यस प्रकारले सुरु हुन्छ, घरबाट सुरु हुँदै गएर स्थानीय मण्डलीमा भएर अनि त्यसपछि युनिभर्सल चर्च इजरायलले चाहिँ युनिभर्सललाई चाहिँ बताउँदछ है। इजरायलमा 12 कुल थियो, पहिला यहुदामा ऊ अभिषेक भयो, त्यसपछि इजरायलमा अभिषेक भयो। यही प्रकारले हाम्रो सेवा पनि है यदि हामी परमेश्वर हृदय अनुसारको मानिस छौँ भने बढ्दै जाने कुरा पनि हामीले कुरा देख्दछौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ अब चारवटा विषय हामीले हेरिहाल्यौँ। उनीहरू दुवैजना दाउद र प्रभु येशू ख्रीष्टमा भएको समानता चाहिँ के के थियो भने दुवैजना चाहिँ गोठालो हुनुहुन्थ्यो, पहिला हामीले हेऱ्यौँ। त्यसपछि दुवैजना चाहिँ है भविष्यवक्ता हुनुहुन्थ्यो, दुवैजना चाहिँ उहाँहरू चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ पुजारी हुनुहुन्थ्यो र दुवैजना चाहिँ उहाँहरू चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ हामीले के हेऱ्यौँ भने राजा हुनुहुन्थ्यो हो। र हामीले के हेर्छौँ यो चारजना जो पनि छ है भविष्यवक्ता, राजा, पुजारी अनि गोठालोको एउटा साझा उद्देश्य है, कमन एम, कमन ड्रिम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मण्डली स्थापित गर्ने है, मण्डलीको चाहिँ वृद्धि गराउने है, कमन ड्रिम चाहिँ हुन्छ है। उनीहरूको चाहिँ एउटा साझा विचार अथवा साझा जो पनि उनीहरूको चाहिँ है सपना हुन्छ है, यो प्रकारको उनीहरूको चाहिँ हुन्छ। यसै कारणले गर्दा दाउदको जीवनमा पनि हेर्छौँ, दाउदले चाहिँ मनमा उसले चाहिँ इच्छा राखेको थियो, म परमेश्वरको भवन चाहिँ बनाउने छु, म परमेश्वरको है घर चाहिँ बनाउने छु। यो कुरा हामीले हेर्छौँ भन्दाखेरि चाहिँ दोस्रो सामुएल किताब 7 अध्यायमा पाउँछौँ। अब हामीले सही प्रकारको वचनहरू पढ्दैनौँ, अब हामीसँग त्यति धेरै समय छैन, त्यहाँ हामीले देख्न सक्दछौँ दाउदको यो हृदयमा यो चाहना थियो परमेश्वर घर बनाउने अथवा मण्डली बनाउने है। प्रभु श्री कृष्णले यो कुरा बताउनुहुन्छ मत्ती किताब 16:18 है 19 पाउँदछ हामीले चाहिँ, तिमी पत्रुस हौ, तिमीमाथि म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मेरो मण्डली स्थापित गर्नेछु भन्ने कुराहरू वचन त्यहाँ पाउँदछु। साँच्चै नै यदि आज हामी पनि प्रभु श्री ख्रीष्टको हृदय अनुसारको मानिस बन्न चाहन्छौँ भने दाउदले जस्तै गरिकन आज हामीले चाहिँ हाम्रो हृदयमा यो चाहिँ सङ्कल्प विचार राख्नु पर्दछ कि परमेश्वरको है मण्डलीको वृद्धिको लागि है मैले चाहिँ आफ्नो जीवन चाहिँ समर्पण गर्नेछु अथवा परमेश्वरको हातमा सुम्पनेछु है। साँच्चै नै यो प्रकारको आज सङ्कल्प निर्णय आज हामीले लिनुपर्ने आवश्यक परेको छ। र अर्को कुरा चाहिँ हामीले के देख्छौँ भन्दा चाहिँ प्रभुले दाउदलाई भन्नुहुन्छ, तिमीले मेरो लागि कुनै घर बनाउने छैनौ किनकि तिमी लडाइँको मानिस हौ है। तर दाउदले देखेको सपनामा है दाउद चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ पछि हट्दैन। उसले सङ्कल्प लिइसकेको थियो परमेश्वरलाई घर बनाउँछु बनाउँछु, तर दाउदलाई परमेश्वरले भन्नुहुन्छ तिमीले मेरो लागि कुनै घर बनाउने छैनौ है। तब दाउदले के गर्छ भन्दाखेरि चाहिँ सोलोमनलाई तयार पार्छ। पहिलो इतिहास किताब 28 अध्याय र 29 अध्याय हामीले पढ्दा के थाहा गर्छौँ भन्दाखेरि यहाँ चाहिँ सोलोमनलाई उसले तयार गरिरहेको छ आफ्नो छोरालाई। अनि सोलोमनलाई अर्ती पनि दिँदछ, तिमी तयार हौ, परमेश्वरले तिमीलाई चाहिँ आफ्नो घर बनाउनलाई चाहिँ चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ हो।
यो प्रकार अर्ती दाउदले चाहिँ सोलोमनलाई दिँदछ। अनि त्यसपछि दाउदले के पनि भन्दछ भन्दाखेरि चाहिँ सोलोमनलाई चाहिँ, यसलाई पढिदिनुहोस् त पहिला 28 अध्यायको 10 पद, पहिलो इतिहास किताब फर्स्ट क्रोनिकल्स च्याप्टर 28 भर्स 10। दाउदले चाहिँ आफ्नो इच्छा चाहिँ आफ्नो छोराद्वारा पुरा गर्ने यहाँ चाहिँ सपना यहाँ देखेको छ। पढिदिनुहोस्।
अब होसियार हो, किनकि परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनका निम्ति चुन्नु भएको छ। बलिया हौ र यो गर।
है। अनि दाउदले के पनि गरेको छ भन्दा 29 अध्यायमा हामीले हेर्छौँ, भवन निर्माण गर्नको लागि सबै प्रकारको आवश्यकताको सामानहरू है, सुन चाँदी कति प्रकारको त्यहाँ थोकहरू छ, सबै एकदम उसले जुटाएको छ ऊ जिउँदो हुँदाखेरि नै, ताकि उसको छोराले चाहिँ परमेश्वर घर निर्माण गर्न सकोस् है। आज यो प्रकारको चाहना हाम्रो हृदयमा हुनुपर्दछ। हुनसक्छ आज हामी मध्येमा कति वृद्ध भयो होला, परमेश्वर सेवा गर्न सक्दैन होला, तर हाम्रो इच्छा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ अब आउने पुस्ताले है जति पनि प्रभुमा चाहिँ बढ्दै गरेको छ उनीहरूलाई हामी तयार गर्नेछौँ। यो प्रकारको अर्धी उपदेश आज दाउदले जस्तै है यो आउने पुस्तालाई हामी दिन सक्नुपर्दछ भने सही प्रकारको सामग्रीहरू जति प्रकारको आवश्यकताको कुराहरू हुन्छ त्यसलाई तयार पनि आज हामीले चाहिँ पार्नु पर्दछ। यो चाहिँ दाउदको हृदय अनुसारको मानिस, यसै कारणले गर्दा दाउद चाहिँ परमेश्वर हृदय अनुसारको मानिस बन्न सके। र अघि मैले भनेको थिएँ हामीले अन्तिममा चाहिँ प्रभु येशू ख्रीष्टले जो पनि क्रुसमा टँगाइँदाखेरि सातवटा आवाज जो उहाँले शब्द जो दिनुभएको छ, यो सातवटा शब्दमा चाहिँ प्रभु येशू ख्रीष्टको सातवटा जो हृदय हामीले देख्न सक्दछौँ है। जब पनि प्रभु येशू ख्रीष्टले सातवटा आवाज त्यहाँ दिनुभयो त्यति बेला उहाँले चाहिँ आफ्नो सातवटा हृदय चाहिँ उहाँले चाहिँ रिभिल गर्नुभएको छ। यो सातवटा हृदय के के हो हामीले अब एकदमै छोटकरीमा छिटो छिटो हेर्छौँ, समय अब हामीसँग रहेन। त्यसपछि आज हामीले चाहिँ यो सेवालाई शेष गर्नेछौँ। यसै कारणले गर्दाखेरि चाहिँ अब आउनुहोस्, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले सातवटा आवाज दिनुभएको थियो है क्रुसमा रहँदाखेरि। र पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लुका किताब 23 अध्यायको 34 पदमा पाउँदछौँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ ती मानिसहरूलाई जसले उहाँलाई टङ्गाइरहेका थिए, गिल्ला गरिरहेका थिए, थुकिरहेका थिए है, तब उहाँले ती मानिसहरूको सम्बन्धमा प्रभुलाई भन्नुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, किनकि यिनीहरूले जान्दैन यिनीहरूले के गरिरहेको छ। पढ्नुहोस् त,
तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। यसबाट हामीले के थाहा गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हामीले के कुरा देख्दछौँ भन्दाखेरि चाहिँ ए हार्ट अफ फर्गिभनेस, एउटा क्षमा दिने हृदय हामीले देख्न सक्दछौँ यहाँ चाहिँ है। प्रभु येशू ख्रीष्टमा साँच्चै नै एउटा क्षमा दिने, एउटा क्षमावान हृदय चाहिँ उहाँमा चाहिँ थियो, जुन हृदय आज हामीले राख्नु परेको आवश्यकता छ है। साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ पृथ्वीमा चाहिँ मानिसहरूले आफ्नो उनी मानिसहरूले गरेका पाप जो पनि अधर्म थियो ती सबै कुराहरूबाट मुक्ति दिनको लागि उहाँ आउनुभएको थियो। यसको लागि उहाँ चाहिँ बलिदान हुनुपर्दथ्यो। अनि बलिदान हुँदै गर्दाखेरि उहाँले भन्नुहुन्छ यिनीहरूलाई क्षमा दिनुहोस् है। र आजको दिनमा पनि है हामीले चाहिँ प्रभु येशू ख्रीष्टको मनलाई यो हृदयलाई राख्नु परेको छ है। आज हाम्रो हृदय चाहिँ यो क्षमावान क्षमाशील हृदय आज हाम्रो चाहिँ हुनु परेको छ है। किन भन्दाखेरि चाहिँ साँच्चै नै जस्तो प्रकारले मर्कसको किताब 2 अध्यायको 5 पदमा पाउँछौँ है, प्रभु येशू ख्रीष्टले चाहिँ जब पनि उहाँले आफ्नो सेवा गर्दै हुनुहुन्थ्यो तब उहाँले भन्नुहुन्छ मर्कस किताब 2 अध्यायको 5 पदमा, son thy sins be forgiven thee। पढिदिनुहोस् त्यसलाई।
हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
हे छोरा तिम्रो पापहरू तिमीलाई क्षमा भए। है परमेश्वरले चाहिँ हो आज हाम्रो पाप क्षमा चाहिँ गर्नुभएको छ। र आज हामीले पनि एकअर्काको अधर्मलाई क्षमा गर्नु आवश्यकता छ। यदि हामीले चङ्गाइ चाहन्छौँ भने है, हुनसक्छ हामीलाई कति प्रकारको रोगहरू छ होला शरीरमा, आत्मिक रोगहरू पनि लागेको छ होला। यदि यो चङ्गाइ हामीले चाहन्छौँ भने पहिला हामीले चाहिँ एकअर्कालाई क्षमा गर्नुपर्दछ। याकुबको किताब 5 अध्याय 16 पद, जेम्स च्याप्टर 5 भर्स 16, यहाँ चाहिँ के प्रकारको वचन पाउँदछौँ भन्दाखेरि चाहिँ confess your sins one to another and pray for one another भनेको छ। पढ्नुहोस् त।
तिमीहरू निको हुनका निम्ति
निको हुनका निम्ति
एक अर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ
भुलचुकहरू मानिल्याऊ, कन्फेस गर,
र एक अर्काको निम्ति प्रार्थना गर।
त्यसपछि प्रार्थना गर। यहाँ चाहिँ पहिला कन्फेसन आएको छ, स्वीकार्नुपर्ने भुलहरूलाई र प्रार्थना गरिदिनु भनेको छ। यहाँ चाहिँ एउटा कुरा हामीले याद राख्नुपर्छ, प्रार्थना त्यति बेला मात्रै हामीले गर्न सक्छौँ जति बेला हामीले चाहिँ उनीहरूलाई क्षमा गरिदिन्छौँ। जबसम्म हामीले चाहिँ कसैलाई क्षमा गर्दैनौँ भने उसको लागि हामीले प्रार्थना कहिले पनि गर्न सक्दैनौँ। यदि आज हामीले चाहिँ हाम्रो शत्रुलाई प्रार्थना गर्न सकिरहेका छैनौँ भने सायद आज हामीले हाम्रो शत्रुहरूलाई क्षमा गरेका छैनौँ है। आज यो बुझ्नु पर्दछ है। आज हामीले हाम्रो पापहरू पनि मानिलिँदै अनि क्षमा गरिदिँदै यस प्रकारले आज हाम्रो मण्डलीमा है शरीरमा पनि अनि आत्मामा पनि यो आत्मिक चङ्गाई ल्याउनु परेको छ है। साँच्चै नै यो प्रकारको क्षमाको हृदय आज हामीले आज परमेश्वरले हाम्रो मध्येमा चाहनुहुन्छ। र अर्को कुरा चाहिँ हामीले के देख्दछौँ भन्दा चाहिँ आज फर्गिभनेस किन यति प्रकारको है आवश्यकता छ त है, फर्गिभनेस किन यति इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तिनवटा कुरा हामीले हेर्छौँ। पहिलो कुरा चाहिँ रोमी किताब 3 अध्याय 25 र 26 पदमा थाहा गर्छौँ, तर हामीले चाहिँ 26 पदलाई मात्रै पढ्छौँ। यदि हामीले पापको क्षमा दिन्छौँ भने फर्गिभनेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकतालाई चाहिँ प्रकट गर्दो रहेछ। पढिदिनुहोस् त।
यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
है धार्मिकता प्रकट हुँदो रहेछ। यदि हामीले एकअर्काको क्षमा दिन्छौँ भने है त्यहाँ चाहिँ परमेश्वरको धार्मिकता प्रकट हुन्छ, देखा पर्दछ। दोस्रो कुरा लुका किताब 1 अध्यायको 77, लुक च्याप्टर 1 भर्स 77 मा पाउँदछौँ। फर्गिभनेसले चाहिँ के ल्याउँदो रहेछ भन्दाखेरि चाहिँ नलेज अफ साल्भेसन। है यदि हामीले एकअर्कालाई क्षमा दिन्छौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ मुक्तिको ज्ञानको सम्बन्धमा चाहिँ आज हामीले जान्ने रहेछ। पढिदिनुहोस् त लुक च्याप्टर 1 भर्स 77, 77,
78। उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई।
मुक्तिको ज्ञान दिनलाई है। अर्को कुरा चाहिँ हामीले के थाहा गर्छौँ, लुका किताब 5 अध्याय 21, 22, 23 र 24 पदलाई पढ्दा थाहा गर्छौँ। तर हामीले 24 पदलाई मात्रै पढ्छौँ। अब चाहिँ जब पनि हामीले एकअर्कालाई क्षमा दिन्छौँ त्यति बेला चाहिँ हामीले के थाहा गर्दो रहेछ भन्दा चाहिँ परमेश्वरको सामर्थ्यलाई अथवा परमेश्वरको अधिकारलाई हाम्रो जीवनमा चाहिँ थाहा गर्दो रहेछ। अङ्ग्रेजीमा चाहिँ पावर अफ गड भनेको छ भने नेपालीमा चाहिँ अधिकार भन्ने शब्द लागेको छ। पढिदिनुहोस् त।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा।
यो चाहिँ यति राखिदिनुहोस् भन्ने कुरा तिमीहरूले थाहा गर्न सक। साँच्चै नै यदि हामीले एकअर्कालाई क्षमा गर्छौँ भने सबैभन्दा पहिले हामीले परमेश्वरको धार्मिकतालाई थाहा गर्छौँ, हाम्रो जीवनमा परमेश्वरको धार्मिकता प्रकट हुन्छ। दोस्रो कुरा मुक्तिको ज्ञानमा हामी बढ्दै जान्छौँ। फिलिपी किताबमा पाउँछौँ है मुक्तिको ज्ञानमा है बढ्दै जाने चाहना पावलले राखेका छन्। यदि हामीले पनि त्यही प्रकारको चाहना राख्छौँ भने चाहिँ यो क्षमावान क्षमाशील हृदय आज हामीले राख्नु परेको छ। तेस्रो कुरा चाहिँ हामीले के कुरा थाहा गर्छौँ भने परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको अधिकारलाई हाम्रो जीवनमा अनुभव गर्न सक्दछौँ। यो चाहिँ थियो प्रभु येशू ख्रीष्टको है पहिलो शब्द जो पनि है Father forgive them for they know not what they are डुइङबाट चाहिँ के थाहा गर्छ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ एउटा चाहिँ हार्ट अफ फर्गिभनेस रिभिल गर्नुभएको थियो है। प्रभुले आज हामीलाई चाहिँ यो क्षमावान हृदय आज हामीले राख्नुपर्छ भन्ने कुरा बताइरहनु भएको छ। दोस्रो कुरा लुका किताब 23 अध्याय 43 पद, लुक च्याप्टर 23 भर्स 43 मा पाउँदछौँ। यहाँ चाहिँ के देख्दछौँ भन्दाखेरि चाहिँ आउनुहोस् त लुका किताब 23 अध्यायको 43 पदलाई पढिदिइहाल्नुहोस्।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
म तिमीलाई साँचो भन्दछु, आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अब हामीले यसको ब्याकग्राउन्ड पढ्दा के थाहा गर्छौँ भन्दाखेरि चाहिँ लुका किताब 23 अध्याय 35 पददेखि लिएर 29 पदसम्म पढ्दा के कुरा हामीले बुझ्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यहाँ मानिसहरूले है शासकहरूले अनि त्यहाँको जति प्रकारको त्यहाँ सोल्जर्सहरू थिए, सिपाहीहरू थियो, उनीहरूले र त्यही प्रकारले चाहिँ जो प्रभु येशू ख्रीष्ट सँगसँगै है प्रभु येशू ख्रीष्टको दुवैपट्टि टाँगिएका अपराधीहरू थिए, चोरहरू थिए, उनीहरूले प्रभु येशू ख्रीष्टलाई च्यालेन्ज गरेको थिए। यदि त प्रभु येशू ख्रीष्ट साँच्चै नै त ख्रीष्ट होस् भने आफैलाई बचा, save yourself if you save thyself and us, if thou be Christ save thyself and us भनेर भनेको छ है 39 मा। यो प्रकारको च्यालेन्ज ती मानिसहरूले प्रभु येशू ख्रीष्टलाई गरिरहेका थिए। र हामीले यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले एकपट्टिको चोरलाई भन्नुभयो जसले आफ्नो पापहरू यहाँ मानिलिएको छ अनि प्रभुलाई निवेदन गरेको छ मलाई सम्झना गर्नुहोस्। प्रभुले भन्नुहुन्छ तिमी आज नै मसँग स्वर्ग देशमा हुनेछौ। यो प्रभुले चाहिँ यहाँ चाहिँ के कुरा देखाइरहनु भएको छ भन्दा चाहिँ अ हार्ट अफ कन्कोरर, एउटा विजयको हृदय, एउटा विजय मानिस जो हुन्छ, विजय मानिसको हृदय चाहिँ कस्तो प्रकारको हृदय हुँदो रहेछ त भन्ने कुरा यहाँ प्रभुले देखाइरहनु भएको छ। यो कुरा कसरी थाहा गर्छ भन्दा चाहिँ जब पनि ती मानिसहरूले प्रभुलाई च्यालेन्ज गरिरहेका थिए आफैलाई बचाऊ, त्यति बेला प्रभुले भन्नुहुन्छ उहाँले प्रभुले आफूलाई आफूलाई क्रुसबाट उतार्नुहुन्न है, आफूलाई आफूलाई शरीरमा बचाउने कुरा उहाँले गर्नुहुन्न। तर जसले त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ है बाँच्ने सम्बन्धमा चाहिँ पुकार गरिरहेको छ उनीहरू उसलाई प्रभुले भन्नुहुन्छ तिमी बाँच्नेछौ र स्वर्गमा मसित हुनेछौ। यो चाहिँ एउटा चाहिँ हाडभित्रको जित भन्ने कुरा हामी बुझ्न सक्दछौँ। रोमी किताबमा हामीले थुप्रै ठाउँ पाउँछौँ। रोमीको किताब 8 अध्याय 35बाट 37 पदसम्म यो कुरा हामीले त्यहाँ पढ्दा थाहा गर्छौँ। एउटा चाहिँ दुःख अनि हार अनि विभिन्न प्रकारको कतिपय कष्टहरूमा पाइने विजय।
यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ विजयभन्दा महान हुन चाहन्छौँ भने यो प्रकारको आज हामीले डिबेट चाहिँ गर्नु हुँदैन है। आज आफैलाई आफैलाई म चाहिँ प्रभु येशू ख्रीष्टको मानिस हो, क्रिस्चियन हो म भनेर आज हामीले चाहिँ प्रमाण दिनु पर्दैन। अथवा प्रभु येशू ख्रीष्ट चाहिँ जब पनि हामी प्रचार गर्छौँ, कति प्रकारको है प्रचार गर्दाखेरि चाहिँ मानिसहरू आउँछन् है, तेरो प्रभु येशू ख्रीष्ट मात्रै परमेश्वर हो र भन्ने प्रकारको है डिबेटहरू लिएर आउँछन्। त्यति बेला डिबेट चाहिँ गर्नु हुँदैन है। जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ है अपनाउन चाहन्छ त्यसलाई हामीले चाहिँ निश्चयता दिनुपर्छ, त्यसलाई हामीले डोराउनु पर्दछ। जसरी प्रभु येशू ख्रीष्टले डोराउनु भएको छ यहाँ चाहिँ हो, एउटा हार्ट अफ कन्कोरर, एउटा विजेताको हृदय आज हामी राख्नु परेको छ। यसै कारणले गर्दा पावलले फिलिपीको मण्डली लेख्दाखेरि भन्दछ, फिलिपी किताबमा 1 अध्याय 23 र 24 पदमा है, प्रभुसँग जानु ख्रीष्टसँग हुनु मलाई असल छ, तर म यहीँ रहने शरीरमा रहनेछु, किनकि तिमीहरूको खाँचो पुरा गर्नु आवश्यक पनि छ भनेको छ है। आज यो हृदय आज हामीले चाहिँ राख्नु परेको छ। अनि याकुब एउटा कन्कोरर थिए। अब वचनहरू हामीले पढ्दैनौँ, समय रहेन, तपाईँ जतिले नोट गर्दै हुनुहुन्छ नोट गर्नुहोस्। याकुब एउटा साँच्चै नै विजयी मानिस चाहिँ ऊ चाहिँ थिए है। उत्पत्ति किताब 32 अध्याय 24 देखि 29 पदसम्म पढ्दा के थाहा गर्छौँ हामीले यहाँ भन्दाखेरि चाहिँ, अझै त्योभन्दा अगाडि जब पनि याकुबलाई थाहा भयो अब म चाहिँ मेरो दाजु एसाउसँग भेट्नेछु अनि एसाउले मलाई नाश गर्नेछन् भन्दाखेरि चाहिँ याकुबले त्यहाँ पक्षपात गरेको छ। सबैभन्दा पहिले उसले दासीहरूलाई अगाडि राखेको छ, त्यसपछि उसलाई मन नपर्ने पत्नीलाई राखेको छ, अनि मन पर्ने पत्नीलाई त्यसपछि आफूलाई लास्टमा राखेको छ आफ्नो दाजुलाई भेट्ने सम्बन्धमा चाहिँ, किनकि उसले के मनमा राखेको थियो भन्दा दाजुले मलाई मार्नेछन् भन्ने उसले विचार राखेको थियो। तर त्यहाँ चाहिँ घटना के हुन्छ, उत्पत्ति किताब 32 अध्याय 24 देखि 29 पदसम्ममा ऊ चाहिँ लडाइँ त्यहाँ गरेको छ स्वर्गदूतसँग, लडाइँमा ऊ विजयी भएको छ अनि उसको नाउँ त्यहाँ बदली भएको छ इजरायल। र जब पनि ऊ चाहिँ त्यहाँ विजयी त्यहाँ बनेको छ, जब पनि ऊ चाहिँ त्यहाँ चाहिँ एउटा कन्कोरर बनेको छ, त्यसपछि उसको मनोवृत्ति जो पनि हुन्छ एटिट्युड त्यहाँ चेन्ज भएको छ है। जब पनि उत्पत्ति किताब 33 अध्यायको 12 देखि 14 पदमा पढ्दा थाहा गर्छौँ, इसाउले भन्छ जाऊ, तब याकुबले चाहिँ भन्छ, पढिदिनुहोस् त उत्पत्ति किताब 33 अध्याय 12 देखि 14 पदमा, म है
अनि तिनले भने, लौ जाऊ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु। अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन् अनि मसित दुना भेडी बाख्रीहरू र गाईहरू छन्।
मेरो प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन्, हजुर
मानिसहरूले एकै दिन पनि तिनीलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ।
सारा पगल मरिजानेछन्। अघि इसाउलाई भेट्नुभन्दा अगाडि है, विजयी बन्नुभन्दा अगाडि उसले चाहिँ त्यहाँ चाहिँ पक्षपात गरेको छ, मन नपर्नेलाई अगाडि मरोस् भनेर राखेको छ भने अब चाहिँ ऊ चाहिँ सँगै हिँड्न चाहेको छ, किनकि उसले कसैलाई पनि नाश भएको उसले आज चाहेको छैन है। यो चाहिँ एउटा विजेताको हृदय यस्तो प्रकारको हृदय हुँदछ। आज यही हृदय प्रभु श्री कृष्ण पनि थियो भने आज हामीले पनि यही हृदय आज हामीले चाहिँ राख्नु परेको छ। र अर्को कुरा चाहिँ प्रभु श्री ख्रीष्टले जो शब्द उहाँले बताउनुहुन्छ यूहन्ना किताब 19 अध्याय 26 र 27 पदमा प्रभुले भन्नुहुन्छ आफ्नै आमालाई हेर तिम्रो छोरा भनेर यूहन्नालाई देखाउनुहुन्छ, अनि यूहन्नालाई भन्नुहुन्छ हेर तिम्रो आमा भनेर आफ्नै आमालाई देखाउनुहुन्छ। पढिदिनुहोस् त 19 अध्यायको 26 र 27 पद।
26। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर्नुहोस् तपाईँको छोरा।
हजुर, हे नारी हेर्नुहोस् तपाईँको छोरा।
तब येशूले त्यस चेलालाई भन्नुभयो,
येशूले त्यस चेलालाई पनि भन्नुभयो त्यसपछि हेर तिम्री आमा।
हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उनलाई आफ्नै घरमा लगे।
अब हामीले आज के देख्दछौँ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मिलाप यहाँ चाहिँ गराउनु भएको छ। यसबाट हामीले के थाहा गर्छौँ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको है ए हार्ट अफ रिकन्सिलिएसन, मिलापको हृदय आज हामीले देख्न सक्दछौँ है। आज हामीले मिलापको हृदय आज हामीले मण्डलीमा है हामी जतिजना छौँ है आज हामीले मिलापको, मेलमिलापको है युनिटीको, एकताको हृदय आज हामीले राख्नु परेको छ है। यसै कारणले दोस्रो कोरिन्थी किताब 5 अध्यायको 6 अध्यायको 18 पदमा बताउँदछ प्रभुले आज हामीलाई चाहिँ मेलमिलापको सेवा दिनुभएको छ। मिनिस्ट्री अफ रिकन्सिलिएसन आज हामीले पाएका छौँ है, मेलमिलाप गराउने सेवा पाएका छौँ। पढिदिनुहोस्।
अनि सबै कुरा परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ।
प्रभुले आज हामीलाई मिलापको सेवा दिनुभएको छ है। जो उहाँले जो वचन उहाँको जो थियो है, आफ्नै आमालाई भन्नुहुन्छ हेर तिम्रो छोरा, चेलालाई भन्नुहुन्छ हेर तिम्रो आमा भनेर भन्नुहुन्छ। मिलाप उहाँले प्रभुले गराइरहनु भएको थियो है।
साँच्चै नै आज हामीले मण्डलीमा चाहिँ यस प्रकारले मिलापलाई कायम राख्नु पर्दछ, किनकि प्रभुले आज हामीलाई चाहिँ मिलापको सेवा है दिनुभएको छ। र मिलाप चाहिँ मण्डलीमा चाहिँ किन आवश्यकता छ त है? आखिर आज हामीले मण्डलीमा मिलापलाई कायम राख्यौँ भने है हामीले हाम्रो जीवनमा चाहिँ अथवा मण्डलीमा चाहिँ कस्तो प्रकारको कुराहरू ल्याउँदो रहेछ त है? मिलाप भयो भने हामीलाई कस्तो प्रकारको फाइदा हुँदो रहेछ त भन्ने कुरालाई केही हामीले हेर्दैछौँ, तिन चारवटालाई हेर्छौँ, त्यसपछि हामी अर्को विषयमा गइहाल्छौँ। पहिलो कुरा चाहिँ के हुँदो रहेछ भन्दा परीक्षा जब पनि आउँदछ, यदि हामीले मिलाप राखेका छौँ भने, एकता राखेका छौँ भने त्यति बेला चाहिँ परीक्षामा अर्कोलाई सहायता पुर्याउँदो रहेछ मिलाप छ भने चाहिँ। पढिदिनुहोस् इक्लिसियस्ट है उपदेशक किताब 4 अध्यायको 9 देखि 12 पदमा है, 9लाई पढ्नुहोस्, उपदेशक 4 अध्यायको 9 पद।
एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्।
हजुर,
किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लोट्दा हुँदै एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन।
हजुर, यति राखिदिनुहोस् है। लोट्दाखेरि अथवा लोट्ने जो परीक्षा हुन्छ त्यसलाई उठाउने व्यक्ति चाहिँ हुन्छ भनेको छ। मिलापमा चाहिँ यो प्रकारको है आज हामीले चाहिँ आशिष अथवा यो प्रकारको प्रबन्ध हामीले पाउँदछौँ है। एकअर्कालाई उठाउने, उठाइदिने, सहायता गर्ने यो प्रकारको मानिस मिलापमा हामीले भेट्न सक्दछौँ। यसै कारणले गर्दा मण्डलीमा आज मिलाप राख्न आवश्यक छ पनि है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ गलाती किताब 6 अध्यायको 1 पदले भन्दछ, मिलापले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ रिस्टोर गर्दो रहेछ। जो चाहिँ अलिकति पतित भएको छ अथवा प्रभुबाट पछि हटेको छ त्यसलाई चाहिँ रिस्टोर गर्छ। पढ्नुहोस् त गलाती किताब 6 अध्यायको 1 पद।
हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने
कुनै मानिस यदि कुनै अपराधमा पक्राउ पर्यो भने
तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ
नम्रताको आत्माले चाहिँ उठाओ।
र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर।
यहाँ चाहिँ अङ्ग्रेजीमा इङ्ग्लिसमा के पाउँछ भन्दाखेरि चाहिँ restore such an one in the spirit of meekness. Restore भन्ने शब्द पाउँदछ यहाँ चाहिँ। रिस्टोर जो पनि शब्द यहाँ लेखेको छ है, ग्रिकमा चाहिँ यसको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ to set a broken bone, एउटा भाँचिएको हड्डी जो हुन्छ है, जो जुन प्रकारले भाँचिएको हड्डीलाई चाहिँ फेरि पनि त्यसलाई चाहिँ है ठिक बनाउने भन्दो रहेछ। एउटा मेडिकल वर्ड चाहिँ यहाँ चाहिँ युज भएको छ है। साँच्चै नै आज हामीले चाहिँ के गर्नुपर्छ, मिलाप छ भने चाहिँ साँच्चै नै हामीले चाहिँ यो भाँचिएकाहरूलाई जो पनि पछि हटेको छ त्यसलाई चाहिँ रिस्टोर गर्दछ है। साँच्चै नै आजको दिनमा मण्डलीमा रिस्टोर हुन सकेको छैन, कतिजना ब्याक स्लाइडिङ भएका विश्वासीहरू फर्केर आउन सकेका छैनन्, किनकि मण्डलीमा मेलमिलाप छैन है। साँच्चै नै मेलमिलाप आज हामी राख्नु परेको छ है। साँच्चै नै यो कुरा आज हामीले चाहिँ बुझ्नु पर्दछ। र अर्को कुरा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ प्रार्थनाको उत्तर हामीले पाउँदछौँ। मत्ती किताब 18 अध्याय 19 देखि 20 पदसम्म है, वचनलाई पढ्दैनौँ। यदि हामीले प्रार्थनाको उत्तर चाहन्छौँ भने मण्डलीमा मिलाप पनि राख्नु पर्दछ। अर्को कुरा चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ मिलाप राख्नुपर्ने आवश्यकता चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोटेक्सन। जब पनि हामीलाई चाहिँ कसैले हमला गर्दछ, भनौँ शत्रुले जब पनि हामीलाई हमला गर्दछ, त्यति बेला यदि हामी मिलाप छ भने है त्यति बेला चाहिँ हामी सुरक्षित रहन्छौँ। इक्लिसियस च्याप्टर 4:12 है, यो चाहिँ हामीले उपदेशक किताब 4 अध्याय 12 पदमा पाउँछौँ। र अर्को प्रभुले जो पनि हृदय प्रकट गर्नुभएको छ, यो चाहिँ हामीले यूहन्ना किताब 19 अध्यायको 28 पदमा पाउँछौँ। यूहन्ना है 19 अध्यायको 28 पदमा यहाँ चाहिँ के देख्दछ भन्दा चाहिँ a heart of submission in persecution, सतावटमा कष्टमा चाहिँ एउटा चाहिँ सबमिसनको हृदय, एउटा चाहिँ के त सबमिसन भनेको चाहिँ आफूले आफूलाई चाहिँ प्रभुको हातमा चाहिँ सुम्पिदिने हृदय, यहाँ चाहिँ नम्रताको भनौँ अथवा सबमिसन, एउटा सबमिसिभ हार्ट हामीले पाउँछौँ। पढ्नुहोस् त।
त्यसपछि अब सबै कुरा पुरा भइसक्यो भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो।
प्रभु येशू ख्रीष्टले भन्नुभयो मलाई तिर्खा लाग्यो। ए प्रभुले आज तिर्खा लाग्यो भनेर भनिरहनु भएको छ है। प्रभुले तिर्खा लाग्यो भनेर किन भन्नुभयो त प्रभुले है? किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा कुरा छ, हुन त हामीले हेर्दाखेरि थाहा गर्छौँ, जब पनि प्रभु येशू ख्रीष्टले मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो, त्यसपछि चाहिँ त्यहाँको सिपाहीले के गर्यो भन्दाखेरि चाहिँ उहाँको मुखमा चाहिँ भिनेगर राखिदियो भन्छ है। के भन्छ, स्पन्ज लिएर चाहिँ सिरका पिलायो, सिरका चाहिँ प्रभु येशू ख्रीष्टलाई दियो भनेको छ है। यो सिरका पिउनु पर्ने आवश्यकता प्रभुले जान्नुहुन्थ्यो है, किनकि भजन सङ्ग्रह किताब 69, Psalm chapter 69:29, 69 को 21 मा पाउँदछौँ है।
यहाँ चाहिँ भविष्यवाणी भएको थियो प्रभु येशू ख्रीष्टको सम्बन्धमा कि प्रभु येशू ख्रीष्टलाई चाहिँ सिरका पिलाइनेछ। यो भविष्यवाणी पुरा भएको प्रभुले देख्नु भएको थिएन त्यहाँ चाहिँ है। यो भविष्यवाणी पुरा गराउनको लागि प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ है, मलाई प्यास लागिरहेको छ, तिर्खा लागिरहेको छ। पढ्नुहोस् त।
अनि खानाका निम्ति तिनीहरूले मलाई पित्त दिए र मलाई तिर्खा लाग्दा पिउनलाई तिनीहरूले मलाई सिरका दिए।
है, प्रभु येशू ख्रीष्टले यहाँ चाहिँ सिरका मागिरहनु भएको थियो है। किन भन्दाखेरि चाहिँ त्यो भविष्यवाणी पुरा परमेश्वरले गराउन चाहनुहुन्थ्यो। परमेश्वरले चाहिँ है प्रभु येशू ख्रीष्टले आफैले आफैलाई परमेश्वरको सही प्रकारको त्यो अगाडिबाटै नियुक्त भएको है प्रिडेस्टिनेसनको जो कुराहरू थिए ती सबै कुराहरूलाई पुरा गर्नको लागि आफैले आफैलाई सुम्पिनु भएको छ। हामीले हेर्छौँ लुका किताब 22 अध्यायको 42 पदमा है 43 44 पदमा पढ्दै जान थाहा गर्छौँ। प्रभुले प्रार्थना गर्नुहुन्छ, यो कचौरा मबाट हटाइदिनुहोस्। तब पनि प्रभुले प्रार्थना अझै भन्नुहुन्छ, तर मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ पुरा होस्। है, आफैले आफूलाई परमेश्वरको इच्छामा सुम्पिरहनु भएको छ। कष्ट थियो है, उनीहरूले प्रभुलाई सताइरहेका थिए है, तर पनि प्रभुले चाहिँ त्यो समयमा चाहिँ आफूले आफैलाई है परमेश्वरको हातमा सुम्पिरहनु भएको छ। र आजको दिनमा चाहिँ हामीले यसबाट के थाहा गर्छौँ भन्दाखेरि चाहिँ आज हामीले पनि यही प्रकारले आफैले आफैलाई चाहिँ परमेश्वरको हातमा चाहिँ सुम्पाउनु पर्दछ है। याकुबको किताब 4 अध्यायको 7 पदलाई पढिदिनुहोस्। याकुब 4 अध्याय 7 पद।
यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प।
यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, यति नै राख्नुहोस् है, यो कुरा हामीले बुझ्नुपर्छ। र परमेश्वरको अधीन सँगसँगै पहिलो पत्रुस किताब 5 अध्यायको 5 पदमा पाउँछौँ, एल्डर्सहरूको अधीनतामा नै आफूले आफूलाई हामीले राख्नुपर्दछ है। अनि त्यसै प्रकारले चाहिँ पहिलो पत्रुस 2:13 पाउँछौँ, त्यो शासकहरूको अधीनतामा हामीले राख्नु पर्दो रहेछ। पढ्नुहोस् त पहिलो पत्रुस 2:13।
प्रभुको निम्ति आफूलाई मानिसहरूको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्।
आज हामीले आफूले आफूलाई चाहिँ शासकको हातमा पनि अथवा शासकको अधीनमा हामी रहनु पर्दछ है। साँच्चै नै आज हामीले चाहिँ शासकको अधीनमा हामी रहनुपर्छ भन्ने प्रकारले चाहिँ यसलाई चाहिँ गलत प्रकारले बुझ्नु हुँदैन। यदि शासकले हामीलाई चाहिँ परमेश्वर विरुद्धमा है, सेवा सङ्गतिको विरुद्धमा चाहिँ हामीलाई विभिन्न प्रकारको उसले चाहिँ है लहरू चाहिँ उसले चाहिँ फर्म गर्छ भने त्यसमा चाहिँ हामी चाहिँ है एकदमै त्यसमा हामी चाहिँ आफू त्यस कुरामा चाहिँ सहमत हामी हुनु हुँदैन। तर त्यो बाहेक अरू जति पनि छ नियमहरू छ शासकको है गभर्मेन्टको, त्यो नियममा आज हामी चाहिँ के हुनुपर्छ भन्दा चाहिँ आफूले आफूलाई सुम्पाउनु पर्दछ। र अर्को कुरा चाहिँ इफिसी किताब 5 अध्याय 21 पदमा पाउँछौँ, इफिसियन्स च्याप्टर 5 भर्स 21 चाहिँ एक अर्काको पनि आज हामी चाहिँ अधीनमा रहनु पर्दछ। र अर्को कुरा चाहिँ हामीले पाउँछौँ प्रभु येशू ख्रीष्टको सम्बन्धमा जो प्रभु येशू ख्रीष्टले बोल्नुभयो मत्ती किताब 27 अध्यायको 46 पदमा है, यहाँ चाहिँ एउटा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ एउटा चाहिँ प्रार्थनाको हृदय प्रभु येशू प्रकट गरिरहनु भएको छ। पढिदिनुहोस् त मत्ती 27:46।
3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले प्रश्न गरेको जस्तो आज हामी देख्दछौँ है। मर्कुस 15:34 यही कुरा पाउँदछौँ। प्रभुले प्रश्न गरेको हो कि क्या हो भन्ने जस्तो आज हामीलाई लाग्दछ, तर साँच्चै नै यसमा चाहिँ वास्तवमा चाहिँ प्रश्न होइन, तर यो चाहिँ प्रार्थना थियो है। भजन सङ्ग्रह किताब 22 अध्यायको 1देखि 3 पदमा पाउँछौँ। दाउदले यो भविष्यवाणी गरेको थियो है। भजन सङ्ग्रह किताब 22 अध्याय 1देखि 3 पदलाई पढिदिनुहोस् त। Psalm chapter 22 verse 1, 2 and 3।
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
मलाई सहायता गर्नदेखि र
मलाई सहायता गर्नदेखि र
मेरा चित्कारका शब्दहरूदेखि तपाई किन यति टाढा हुनुहुन्छ?
हजुर
हे मेरा परमेश्वर, म दिनमा पुकार्छु
हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईँले सुन्नुहुन्न, अनि राति पनि पुकार्छु र म चुप रहदिनँ भन्ने कुरा पाउँदछु।
तर तपाईले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहदिन।
हुन्छ, यति राखिदिनुहोस्। हामीले यो कुरा देख्दछौँ है। प्रभु येशू ख्रीष्टको सम्बन्धमा दाउदले यहाँ भविष्यवाणी उसले गरेको थियो है। तब उसले चाहिँ प्रभु येशू ख्रीष्टले भनेकै शब्द यहाँ चाहिँ प्रयोगमा ल्याएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो? तर पनि प्रार्थना गर्न म छोड्दिनँ है, प्रार्थना गरिरहन्छु, दिनमा अनि रातमा पनि चुप म रहने छैन, प्रार्थना म निरन्तर गरिरहनेछु भनेको छ। प्रभु येशू ख्रीष्टले प्रार्थना गरेको पाउँदछौँ है। अघि हामीले हेरिसक्यौँ सबैभन्दा पहिले नै है, उहाँले चाहिँ ती अपराधीहरूको लागि हाम्रो लागि चाहिँ प्रार्थना गरिदिनु भयो, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले जानेको छैन यिनीहरूले के गर्दैछ है। साँच्चै नै आज हामीले चाहिँ यो प्रकारको प्रार्थनाको हृदय, हार्ट अफ प्रेयर आज हामीले चाहिँ राख्नु परेको छ है। प्रार्थनाको हृदय आज हामीले चाहिँ है लिनु परेको छ। अब हामीले अर्को हृदय हेर्छौँ, लुका किताब 23 अध्याय 46, लुक च्याप्टर 23 भर्स 46। अब हामीले यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ अघि चाहिँ हामीले चाहिँ सबमिसन इन पर्सिक्युसन हेऱ्यौँ भने चाहिँ अब हामीले यहाँ चाहिँ a heart of submission after accomplishment of the ministry हामीले देख्न सक्दछौँ है। सेवा सकिसकेपछि पनि प्रभुको अधीनतामा हामीले आफूले आफूलाई राख्नुपर्ने कुरा हामीले पाउँदछौँ। पढ्नुहोस् लुक।
अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो,
ठुलो स्वरले कराएर प्रभुले भन्नुभयो, हे पिता,
हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
र यसो भनेर उहाँले प्राण त्याग्नुभयो।
प्राण त्याग्नुभन्दा अगाडि उहाँले यो शब्द निकाल्नु भएको छ। र यसकै अझै अगाडि 45 मा के पाउँछ भन्दाखेरि चाहिँ प्रभुले जुन हृदयमा जुन इच्छा राखेर उहाँ बलिदान हुनुभएको थियो त्यो इच्छा पुरा भएको छ। प्रभुको जो बलिदान जो थियो त्यो पुरा भएको छ। पढिदिनुहोस् 45 च्याप्टर, सरी भर्स 45।
अनि सूर्य अँध्यारो भयो र मन्दिरको पर्दा बीचैमा च्यातियो।
सूर्य अँध्यारो भयो, मन्दिरको पर्दा च्यातिएको कुरा हामीले देख्न सक्दछौँ। प्रभु येशू ख्रीष्ट बलिदान हुनु जुन उद्देश्य राखेर बलिदान हुनुभएको थियो त्यो उद्देश्य पुरा भइसकेको छ। यहाँ चाहिँ उद्देश्य पुरा भइसक्यो। त्यसपछि नै प्रभुले चाहिँ आफूले आफूलाई है परमेश्वरको हातमा सुम्पनुहुन्छ, अधीनतामा उहाँ रहनुहुन्छ। त्यसपछि उहाँले आफ्नो प्राण त्याग्नुहुन्छ। आज हाम्रो लागि यो ठुलो शिक्षा छ है। कतिपल्ट आज हामी जवान जो प्रभुको छोराछोरीहरू छौँ, हामी छौँ, सेवाको सम्बन्धमा आज हामी खुबै अधीनतामा भए जस्तो आज हामी रहन्छौँ है। तर त्यसपछि हामीले अधीनता के हो जान्दैनौँ है। साँच्चै नै यो आज हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टबाट चाहिँ एउटा चाहिँ है ठुलो एउटा चाहिँ शिक्षा हो। आज हामी अधीनतामा रहनुपर्छ, सेवामा मात्रै होइन तर सेवा सकिसकेपछि पनि आज हामी चाहिँ परमेश्वर अधीनतामा आफूले आफूले सुम्पने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्दछौँ है। र अर्को कुरा अन्तिम अब रह्यो यूहन्ना किताब 19 अध्यायको 30 पदमा यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ, it is finished, अब सबै कुराहरू पुरा भए। पढिदिनुहोस् त।
यसकारण जब येशूले सिरका लिनुभयो
यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो।
तब उहाँले भन्नुभयो, पुरा भयो, पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनुभयो।
हामीले यहाँ पाउँछौँ प्रभुले भन्नुभयो it is finished. यसमा हामीले चाहिँ परमेश्वर कस्तो प्रकारको हृदय, हाम्रो प्रभु येशू ख्रीष्टको हृदय यहाँ चाहिँ ए हार्ट अफ प्रिचर हामीले देख्न सक्दछौँ। अब यसै प्रकारको विश्लेषण म गर्न सक्दिनँ, तपाईँहरूले अध्ययन गर्नुहोस् है, मैले बताइसकेँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको एउटा प्रचारकको हृदय हामीले कस्तो प्रकारले देख्न सक्दछौँ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ यहाँ चाहिँ सही प्रकारको बलिदानहरू दिइसक्नुभयो, सही प्रकारको उद्देश्य पुरा भइसक्यो। तब प्रभुले चाहिँ अन्तिममा चाहिँ it is finished, अब सबै पुरा भयो भनेर चाहिँ उहाँ चाहिँ आफ्नो प्राण त्याग्नु भएको छ। प्राण त्याग्नको लागि उहाँलाई त्यो भन्नुपर्ने आवश्यकता चाहिँ थिएन है, तर पनि प्रभुले भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले चाहिँ घोषणा गर्नुभएको थियो त्यहाँ रहेको मानिसहरूलाई, जति प्रकारको सिपाहीहरू त्यहाँ थिए है, मानिसहरू त्यहाँ खडा भएर हेरिरहेका थिए। प्रभु येशू ख्रीष्ट टङ्गाइएको एउटा ठाउँ चाहिँ कस्तो प्रकारको ठाउँ थियो भन्दाखेरि चाहिँ एकदमै त्यो चाहिँ एउटा चाहिँ हो बिजी, त्यो चाहिँ एकदमै एउटा यात्रा गर्ने ठाउँ थियो है। ती मानिसहरूलाई परमेश्वरले घोषणा गर्नुभएको थियो पुरा भयो। अब है के कुरा पुरा भयो भन्दाखेरि चाहिँ व्यवस्था कुरा है, जति प्रकारको आवश्यकता कुराहरू थियो, बलिदान कुरा पुरा भएको छ, मैले पुरा गरेको छु प्रभुले भनिरहनु भएको छ है। एउटा प्रिचरको हृदय उहाँमा चाहिँ थियो हो। अनि त्यसपछि आज हामीले पनि यही प्रकारले चाहिँ एउटा प्रिचरको हृदय आज हामी राख्नु पर्दछ। अब यो कुराहरूलाई विश्लेषण मैले कति पछाडिको कुराहरूलाई विश्लेषण गर्न सकिनँ, तपाईँहरूलाई यस्तो अध्ययन गर्नुहोस्। साँच्चै नै आज हाम्रो पनि हाम्रो हृदयमा पनि एउटा यो प्रचारकको हृदय आज हुनु परेको छ, आवश्यकता यो चाहिँ छ। यसै कारण प्रभुले भन्नुहुन्छ मत्ती 28:20 पदलाई यो वचन पढ्छु, अब यो पढिदिनुहोस्, मत्ती किताब 28 अध्यायको 20 पद।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै मानिसहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
19 पदलाई पनि पढिदिनुहोस्।
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
साँच्चै नै प्रभुले आज हामीलाई चाहिँ प्रचारकको आत्मा आज हामीमा परमेश्वरले चाहनुहुन्छ हो। प्रभुले it is finished भनेर चाहिँ परमेश्वरले चाहिँ एउटा प्रचारकको आत्मालाई रिभिल गर्नुभएको थियो है। आज हामीले पनि यही प्रकारको प्रचारकको आत्मा हामीले राख्नु परेको छ, यो प्रचारकको हृदय आज हामीले चाहिँ लिनु परेको छ। परमेश्वरले यस वचनमा आशिष दिनुभएको होस्।